हाम्रा गोर्खा भारतीय जनजाति महासंघका एक्जिक्युटिभ बडीको श्री राजु छेत्री, जसले हामी जनजाति प्रवृत्ति, हाम्रो जनजाति प्रवृत्तिबारे केही तपाईहरूमाथि सुनाउनु पर्छ, सम्भाषण प्रस्तुत गर्ने हुनेछ। हामी कसरी जनजाति भन्छौँ भने घाम नलाग्दा पनि हाम्रो उहिले मसिनो हुँदाखेरि तिरिमिरी सेवा, घाम लागिदेऊवा, देउताको थानमा बत्ती बालिदिउला, भाले काटिदिउला भन्ने हामी त्यस्तो भोग दिने मान्छेहरू हौँ, देउतालाई भोग दिएर गर्ने। यसैले हामी जनजाति हौँ। जनजाति चाहिँ कस्तो के छ हाम्रो त्यो सम्पूर्ण कुरोहरू यहाँ हाम्रा राजु छेत्री भाइले तपाईँहरू अघि राख्नुहुनेछ।
अतीतको गर्भबाट वर्तमानको जन्म भयो, वर्तमानको हत्केलाबाट भविष्यको निर्माण हुनेछ। हामीले अतीत देखिसकेका छौँ अनि वर्तमान पनि देख्दैछौँ र भविष्यको निर्माणको निम्ति आज गोर्खा भारतीय जनजाति महासंघ अघि आएको छ। वास्तवमा गोर्खा भारतीय जनजाति महासंघको जन्म जनजाति प्राप्तिको निम्ति भएको हो। दीर्घकालीन यो मागलाई आत्मसात गरेर हामी निरन्तर लागि परिरहेका छौँ। यो एउटा कठिनाई संवेदनशील मुद्दा भएकोले गर्दा हामी इमान्दारीपूर्वक यसमा खटिरहेका छौँ। यसै यात्रामा हाम्रो कतिपय सदस्यहरू बितेर गए। हालैमा मात्र महासंघको पूर्व महासचिव आर्मी राय सरको देहान्त भएको छ। हामी हाम्रो मागमा अडिग छौँ। जस्तै हुरी बतास परिस्थिति आए पनि हामी हाम्रो मागबाट पछि हट्ने छैनौँ। हुरी बतास त आउँछ जान्छ समय अनुसार, ऋतु अनुसार। हामी हाम्रो परम्परा, रहनसहन, खानपिन, कर्मकाण्ड लगायत चाडबाड र पूजा विधि जनजातिको ढाँचामा मनाइने भएकोले गर्दा हामीले आज भारतमा जनजातिको माग गरिरहेका छौँ। हामी वायु, अग्नि, आकाश, ढुङ्गा, वन जङ्गल र प्रकृतिको पूजा गर्ने जातिहरू हौँ। यो अलिक विश्लेषण गरेर भन्दैछु तपाईँहरूलाई। साथै फलफुलद्वारा पूजा गर्ने विधि, राज्यश्री पशु बलिद्वारा पूजा गर्ने विधि, ताँबाश्री मात मदिराद्वारा पूजा गर्ने विधि, यी क्यारेक्टरहरू हामीमा छ र हामीले ट्राइबल डिमान्ड गरिरहेका छौँ। हामी जङ्गलको सिकारी र नयाँ फलफुल पाक्दा नयाँको पूजा गर्ने गर्दछौँ। तर आज आरजीआईले हामीलाई कुन आधारमा कुन बेसिसमा नेगेटिभ कमेन्ट गरिरहेछ? यदि आरजीआईले पिपल्स अफ इन्डियाको रिपोर्टलाई हेरेर नेगेटिभ कमेन्ट गरेको हो भने त्यो सबै भुल हो। पिपल्स अफ इन्डिया गलत तरिकाले लेखेको छ। यदि कुनै पनि राइटरले एउटा किताब लेख्दाखेरि गाउँ बस्ती र फिल्ड भिजिट गरेको हुनुपर्दछ, घरमै बसेर किताब लेखेर चाहिँ हुँदैन जस्तो लाग्छ। एउटा सिङ्गो समाजको जातिहरूको विषयमा संस्कृति, रहनसहन, वेशभूषा प्रत्येक कुरो लेखेको हुनुपर्दछ। हामी खोला तर्दाखेरि साँगोमा पाथी चढाउने जातहरू हौँ, भीमसिंहको थानमा अक्षता पाथी चढाउने जातहरू हौँ। हामी पितृको पूजा गर्छौँ, वायु, ख्याक, मस्टोको पूजा गर्छौँ। त्यसैको आधारमा हामी ट्राइबल डिमान्ड गर्दैछौँ। हामी कुनै राजनीतिक पार्टीसँग संलग्न छैनौँ, चाहे प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा 11 जात गोष्ठीलाई साथ लिएर हामी निरन्तर काम गरिरहेछौँ। यहाँ डुप्लिकेट महासङ्घहरू पनि देखा पर्दैछ, कहिले सिलगढीबाट कहिले दिल्लीबाट प्रेस रिलिजहरू गर्दैछ। हामीसँग केही नभए तापनि जनसङ्ग्रह र जनसमर्थन चाहिँ पर्याप्त रूपमा छ र यो बुझ्नुपर्छ। जनताको खुसीमा नै सबैको खुसी हो र भोलि भविष्यमा जनमतले नै सरकार बनिनु निर्भर गर्दछ। र 2026 को इलेक्सन अगाडि नै यो जनजातिको माग छिनाबना हुनुपर्दछ, नत्र हामी आदि जस्तो भेल जस्तो भएर सडकमा ओर्लिनेछौँ। अब प्रत्येक 11 जात गोष्ठीको युवा पिँढीले यस मागलाई आत्मसात गरेर अगाडि बढेको हुनुपर्दछ। अब हामी सबै एकबद्ध भएर फुटेर होइन जुटेर अगाडि बढौँ भन्दै मेरो भनाइलाई यही शेष गर्दछु। धन्यवाद।